सिँगारे जस्तो सिँगारे थाल्यो क्या दुईजना।
यहाँ बाहिर आएर बस्यौँ नि त नि।
बस्छ 15 मिनट, आधी घन्टा भइसक्यो आउँदैन, म त हिँड्दै झन्डै पुगिसकेको।
हो के हो र?
कसो होला, अलिकति हिँडेर पुग्थेँ म ती।
ओहो
होइन, हामी त कति बस्यौँ क्या, किन आउँदैन मान्छे भन्छु म त।
आउँदैन बस्नुहुन्छ।
हो, आएर त्यहाँ बस्यौँ नि त। हो ल, हाम्रो मेट्रो बस स्टेसनमा हामी आइपुगेका छौँ है। सधैँकै मेट्रो स्टेसन हो, तर आज अलिकति पर्खिनुपर्ने भयो होइन। लगभग अब 4:30 मात्रै आउने रहेछ, लगभग 20 मिनटै बाँकी छ, हामीसँग पर्खिनुपर्ने भयो। र आज चाहिँ ग्रानाडा सपिङ मलतिर जाँदैछु र यसै गरी र सर नमस्ते मेरो अर्को भ्लगमा। र आजको ग्रानाडा मलको हाम्रो विशेष गाइड भनेको हाम्रो हेम्स सर, एकचोटि यता हाई गरिदिनुहोस् न। कस्तो अल्छी सवारी गर्नुभएको
मुखै सुक्यो तिर्खा लाग्यो गर्मीले गर्दाखेरि।
र विशेष हाम्रो गाइड हो, हामी दुईजना चाहिँ अब नयाँ हो कि तपाईँ जानुभएको ग्रानाडा मल?
छैन, म त कहाँ देखेको पनि छैन।
हो,
त्यही यिनीहरूले उयसमा देखाएको मात्रै हो।
यति चाहिँ मैले सुनेको त्यो एकदम एकदम ब्रान्डेड त्यो महल हो भनेको चाहिँ होइन,
स्पोर्ट्समा दोकान छ क्या
महँगो रहेछ महँगो।
एकदम महँगो महल छ अरे। अब त्यहाँ गएर हेर्ने हो हाम्रो, अब त्यहाँनिर सपिङ गर्ने हाम्रो औकातले भ्याउँछ भ्याउँदैन, अनि त्यो विचार गरेर फर्किने हो। औकातले भ्याएछ भने अर्को पटक जाने हो सेलेरी बोकेर, नभई हेर्ने घुमेर आउने। यस्तै छ अब परदेशको जिन्दगी। र घाम पनि मजाले लाग्न थालेछ। आज चाहिँ अलिकति साउदी अरब हो कि जस्तो भन्ने खालको फिल दिने खालको। एक हप्ता भयो, अस्ति पनि यसरी घाम लागेको थियो, तर घाम लागे तापनि यसरी अब यो सर्ट अलिकति बाक्लो सर्ट लाउनुपर्छ, किनकि अब यो मेट्रो बसमा भयो, मेट्रो ट्रेनमा भयो, त्यहाँभित्र सबै अब एसी हुन्छ, अलिकति हाई बनाएर राखेको हुन्छ र चिसो चाहिँ अलिकति म त्यति खप्न सक्दिनँ। त्यही भएर यो हाम्रो हेर्नुहोस् अब अस्तिको चोटि अब यस्तो अब एउटा भेष मात्रै लाएर आउनु भएको थियो र आज चाहिँ ज्याकेट पनि बोक्नु भएको छ। अब हाम्रो दाइ त अब छालै बाक्लो छ, छालै बलियो खपिहाल्नु, त्यही भएर ल अब हामी बसलाई पर्खिँदैछौँ। अब चाहिँ हाम्रो गाडी पनि आयो, लगभग 15-20 मिनटै पर्खिनु पर्यो गाडी। अब चाहिँ यसरी बाहिर बस्नु नसक्ने रहेछ गर्मीले गर्दाखेरि। ल गाडीमा चढेपछि त एसी भइहाल्छ। ल हाम्रो मेट्रो बस आयो। ल यसरी अब पछाडि नै बस्ने हामी सदा चाहिँ अब
बाटो छोड्दै
स्क्यान गर्नु पऱ्यो। ल मेरो सिटमै बस्ने हो त फेरि,
सधैँ सिटमा बस्ने।
यता मजा आउँछ हौ फेरि, यता बस्नु त। ल अब चाहिँ हामी चढ्यौँ गाडी,
सजिलो आउँछ त्यहाँ एटिएम क्या, एटिएम त्यहाँ टेन्ट पार्दै
बन्द भयो। ल
यहाँ आनन्द हुन्छ नि हौ माथि।
अब चाहिँ अलिक शीतल पनि भयो है।
अब मेसेज आउँछ मलाई 2 घन्टापछि।
ल ग्रानाडा मल लाग्यो होइन त अब। ल हाम्रो त्यो सधैँको मेट्रो ट्रेनको स्टेसनमा आइपुगिसकेको छौँ। जहाँबाट गएर पनि हो। अब ल यो यताबाट जानुपर्ने हो। अब यहाँबाट ट्रेन चढ्ने, अर्को अगाडिको एउटा स्टेसनसम्म गएर त्यहाँबाट अर्को ट्रेन लिएर जाने हो है।
स्क्यान गरियो कार्ड एटिएम। अब 2 घन्टाको लागि, 2 घन्टाको लागि
अब यति गरिसकेपछि 2 घन्टासम्म, 2-3 घन्टासम्म, अस्ति त हामी 2.5-3 घन्टासम्म हामी हिँड्यौँ, तर त्यसले धेरै पैसा त काटेन, 4 रियल मात्रै काटेको थियो।
अब टाइम
खै कति हो काट्ने हो थाहा भएन। ओहो ल तपाईँको स्टेसन। अब यहाँ हामी घुम्न निस्केको मान्छे स्टेसनमा आएर यी सबै आफ्नो आफ्नो मोबाइलमा व्यस्त हुन्छ। घरमा दाइ पनि घरतिर बसेर घरमा कुरा गर्दैछ। ल हाम्रो ट्रेन पनि आइपुग्यो।
नानी आयो फेरि।
ल के यो त फर्स्ट क्लास रहेछ नि, लु अलिक पछाडि पो जानुपर्ने रहेछ त, हामी त फर्स्ट क्लासमा बसेको रहेछौँ। बुङ्गाको क्लासमा अलिक पछाडि पनि बस्छ, यहाँ फ्यामिली क्लास रहेछ। ल ल हामी गएको, ल ल हामी गएको। ओहो आउनु।
फेरि मलाई
ल हाम्रो यसमा अर्को स्टेसनमा आइपुग्यो।
हामी पिङ्क चढ्ने होइन,
अँ होइन पर्पल, अँ पर्पलमा जानु पर्यो, बैगुनी कलर।
पर्पल थियो बाटो देखाएर
यो पछाउँदै जाने हो भने त।
हजुर।
जस यो स्टेसनको कलर चाहिँ अति मन पऱ्यो मलाई चाहिँ। दुई तिनवटा अब धेरैवटा स्टेसन घुम्यो त्यो, तर मलाई यो अलिकति यो रातो कमेरो माटो हुन्छ नि, त्यो कलरको भएर होला सायद होइन, प्राकृतिक कलर भएर होला, मलाई चाहिँ अति मन पऱ्यो। ल लाइन पनि बसिहाल्नु पर्ने, लाइन बसिरहने
लाग्ला जस्तो पिस्न गर्नु
गरौँ न नि। उयो उतापट्टि हो नि, उतापट्टि छ त नि, जाउँ न नि, गरौँ।
आइहाल्छ नि।
आइहाल्छ नि त्यो, 6-6 मिनटमा आइहाल्छ नि, किन आत्तिनु?
अन्त कस्तो पिसाब गर्नु नि दिँदैन यार।
6-6 मिनटमा आइहाल्छ नि, किन आत्तिनु? जानु। ल आयो त अनि, आयो आयो, लु जाउँ होइन। ल सबैभन्दा अन्तिम पुच्छारमा बस्नुपर्छ।
छोरा नि
पुच्छारमा ए उनीहरू गएर बसिहाल्यो नि त, ठाउँै पाइएन। ल ल अब छिरेको। ल हाम्रो स्टेसन आइपुग्यो।
King Abdullah Financial District.
कस्तो मलाई छोडेर निस्किनु भएको?
थाहै छैन क्या स्टेसन आयो भनेर नि।
अनि बोलाउनु पर्छ नि, ल झरौँ भनेर अबलाई। ल तर जस यो लाइनको चाहिँ अलिकति धेरै समयसम्म रोक्दो रहेछ है,
भिड हुने भएर होला।
भिड नभएर होला। हुन त यो लाइनमा अलिकति यो ट्रेन पनि अलिक कम्ती होला होइन, त्यो भएर पनि होला।
अहिले त के अरे बस स्ट्यान्डसम्म आउनुको लागि 20-25 मिनट हिँडेर आउनुपर्छ।
हिल्टन होटल
बाटो।
ल ओ ग्रान्डा सपिङ मलमा जाने बाटो माथि माथिबाट रहेछ टन्नै।
ओके
ओह
ड्यूटी ऐसा ही तुम ऐसा ही ड्यूटी है, इधर घुराएगा उधर घुराएगा ऐसे।
ओह उयो उ त्यो हो होइन, यो सपिङ मल चाहिँ यहाँ चाहिँ बवाल छ होइन।
हाँ अभी मार्केट जा रहे हैं तो ड्यूटी टाइम में जाएगा, असुविधा नहीं है।
ल यहाँनिर यस्तो
होइन
यता हौ,
बेल्ट लिफ पनि राखिदिएको रहेछ मजाले।
जोतमा यता
ल सबै यो पार्किङहरू, यो त यो कसलाई है हिल्टनको पार्किङ होला होइन, सबै यो सपिङ मलको त्यहाँ पर हिल्टन होटल।
यता हौ।
ल यस्तो छ। ल यस यहाँ चाहिँ अलिकति निकै विकसित देशमा आए जस्तो लाग्यो मजाले। यस्तो अब यस्तो मजाको यो सबै पार्किङहरू सब टन्नै छ होइन। अब यो भित्रभित्र मार्केट जाने यतातिर पार्किङ। अब यो सबै हिल्टन होटल हो होइन।
यो सिपवाला होटल क्या,
अँ अँ ए
ए यहाँ पार्टी भन्छ हाम्रो,
the golden ship hotel.
ए हाम्रो पार्टी
ओ
यहाँ प्रवेश भएर लागिरहेको, प्रवेश भएर लागिरहेको
यो नि ल यहाँनिर यो सिपवाला होटल हो, यहाँ सिप जस्तो छ। हाम्रो एकचोटि हाम्रो कम्पनीले एनुअल पार्टी यहाँ दिएको थिएँ मजाले। फेरि जतिखेर त्यो टाइटानिक फिल्म भर्खर भर्खर चलेको थियो होला, त्यसो भए 2011तिर होला।
पर्दैन, 3 होला, पानीको बोतल त्यसै 2-3 लिटर होला।
त्यो अब चाहिँ हामी यो मलको परिसरभित्र छिर्नु आँटेको हो हामी।
ग्रानाडा मल।
ल
यसले पैसा दिएर बनायो होला है दिदी, के हो त्यो ट्रेनले बनायो
होला नि, यिनीहरूको होटल छ, होटल त्यो ट्रेन यसको सबै सहकारी होला नि त यहाँ त,
पहल बनाएको।
त्यही सेयरहरू हालेको
नभए त यसरी सेयर होला। ल ग्रानाडा महल तर खाली छ त नि पुरा, पुरा खाली खाली छ। यो के हो? यो मुनतिर पनि ल, यो तल पनि अब खाली खाली छ। के हो यो? मजाको यो सजावट चाहिँ मजाको रहेछ। यो के हो? ओपनिङ सुन। ल सोनी ओपनिङ सुन। यो सोनीको सपिङ मल, ए सोनीको सोरुम बनाउन आँटेको रहेछ क्या होइन? ओपनिङ सुन। पुरा खाली खाली छ यार, सटरहरू सबै मान्छे नै खाली छ। अब के पुरै खाली छ, यस्तो भएको छ, बिजोग छ यहाँ महलको पनि। के अब यहाँ तल झर्ने हो?
झरौँ न यताउति।
हो,
यहाँ त माथि केही छैन। माथि कहाँ छ त्यो चर्च?
यो पुरा सबै यस्तै हो। आज फ्राइडेको दिन पनि यस्तो छ नि, खाली खाली।
ठुलो महलतिर कहाँ त्यो भिडाभिड हुन्छ र?
के हो?
ठुलो महलतिर कहाँ भिडाभिड
ठुलो महलमा त भिडाभिड हुनु पर्ने होइन?
लुलुको त्यो बाख्राको लुलु जस्तो दौडिएको हेरौँ न यता।
के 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 यो महँगो भएर हो?
त्यो एउटा छ उता अर्को ठाउँमा, अलिक यता कता छ पुमा।
ल अब चाहिँ हामी साँच्चै नै घुम्छौँ है। अब ल यहाँ एडिडास रहेछ, ल एडिडास पनि रहेछ नि त। ल अब चाहिँ हामी सपिङ गर्ने हो साँच्चै नै। अब हाम्रो हैसियतले भेट्नेसम्म चाहिँ अब गर्ने हो, किनभने हैसियतभन्दा माथि त उठ्नु भएन है। ल अबसम्म बाई बाई।
कोलम्बिया।
यो अहिलेसम्म हिँडेको हिँडेको छौँ, कहीँनिर केही भेटिएको छैन। हाम्रो गाइडलाई नै थाहा छैन रहेछ यो महलको कुन छेउमा के पाइन्छ भनेर। लानु चाहिँ कहाँ खोजेको थाहा भएन हाम्रो गाइडले। होइन, हामीलाई लानु खोजेको चाहिँ कहाँ हो, केमा भन्नुहोस् त?
मार्केटिङ गर्ने छ
सन एन्ड सान्डमा ए हो। यसमा ल्याउनु खोज्नुभएको थियो हामीलाई। ल यहाँनिर यो स्पोर्ट कोर्ट हो।
यहाँबाट हुन्छ क्या, त्यहाँबाट
ए इन्ट्री चाहिँ यहाँबाट रहेछ
यताबाट इन्ट्री हुन्छ क्या।
इन्ट्री ढोका चाहिँ यता रहेछ। हामी चाहिँ अब उता ट्रेनबाट आएकोले गर्दाखेरि यता कन्फ्युज भएछ साथीभाइ। अब यहाँनिर के के पाइँदो रहेछ हेरौँ होइन। सबै यो विशेष गरी त्यो स्पोर्ट्सको आइटमहरू पाउने हो यहाँनिर। यहाँको एडिडासहरूको हेरौँ अब।
गर्मी हो कि त्यहाँ
ल एक चक्कर चाहिँ घुमिसक्यो, एक चक्करभन्दा आधा छेउ चाहिँ घुम्यो होइन, आधा छेउ घुम्यो।
यसो हामी
यहाँनिर यस्तो मजाको यो बस्ने ठाउँ बनाइरहेको रहेछ है। ल अब एकछिन यहाँ आराम गर्ने के
घर कहाँ
थाकियो, अब एकछिन आराम गर्ने। अब कता जाने हो? एडिडासमा छिर्न पाइन्छ, नाइकीमा, पुमामा होइन, छिर्नै निस्किने छिर्ने निस्किने। अब यस्तै छ, बिजोग छ आजको घुमाइ अलिकति बिजोग भएर आएछ। ठिकै छ, अब जस घुम्न आएको हो हामी होइन।
ल बङ्गालीहरू।
अब घुम्न आएको मान्छेहरू यस्तै त हो नि होइन, सपिङ गर्न आएको अब एउटा कुरो हो होइन। सपिङको उद्देश्य, सपिङ गर्ने उद्देश्यले आएको होइन नि त हामी, त्यही भएर घुम्ने हो, घुम्ने मजाले जाने हो। अब एप्पल स्टोरहरू रहेछ, एकदम एकदम राम्रो राम्रो ब्रान्डको यो सपिङहरू रहेछ यहाँनिर। ल कहाँ जाने हो? यो पुमामा? ल अब पुमामा जाने हो। ल अब चाहिँ हामी यो सपिङ मलबाट एक्जिट हानेको होइन, अब फर्किने गरेको, अब जाने हो होइन। जसो यो सपिङ मलमा आउनलाई चाहिँ निकै दम चाहिँदो रहेछ। सुनेको मात्रै थिएँ तर साँच्चै नै हो पनि रहेछ होइन। र हामीले चाहिँ अब कुनै एफोर्ड गर्न सकिएन केही कुरोहरू यहाँनिर अब गर्न सकिन्छ। यहाँनिर केही किनमेल गर्नु पर्दा चाहिँ घरका बुढीहरू भोकै बस्ने रहेछ। ल हामी चाहिँ आज यो होइन ग्रानाडा मलबाट एक्जिट हान्दै गरेको होइन, हानिसक्यौँ। र अब यहाँनिर अघि नै भनिहालेको थिएँ, हाम्रो होइन। हैसियतले भ्याउँछ भ्याउँदैन त्यो सोच्नुपर्छ, हेर्नुपर्छ भनेको थिएँ, तर साँच्चै नै नभ्याउने नै रहेछ। हाम्रो हैसियत नै नभ्याउने नै रहेछ। एकदम चक्कर आयो अरे हाम्रो साथीहरूलाई अब यहाँको प्राइसहरू हेर्दा।
चक्कर आयो क्या मेरो।
जे होस् यहाँ नि एकदम ब्रान्डेड सामानहरू पाउँदो रहेछ, एकदम राम्रो कुनै पनि सामानहरू यहाँ छ होइन। अब इलेक्ट्रोनिक्स आइटम त खासै देखिनँ होइन, कपडाहरू एकदम राम्रो राम्रो पाउँदो रहेछ, ओरिजिनल पाउँदो रहेछ। र त्यही हो, हुन त अब हाम्रो हैसियतले नभ्याउने होइन, होइन किन्न त सकिन्छ, तर किन्दाखेरि घरका यहाँनिर सपिङ गर्दाखेरि घरका बुढीहरू चाहिँ भोकै बस्नुपर्छ होइन, भोकै बस्नुपर्ने रहेछ हाम्रो होइन। हाम्रो कुरोमा चाहिँ, हाम्रो केसमा चाहिँ अब अरूमा त अब के होला होइन, यहाँ एकदम राम्रो छ होइन, एकदम यहाँनिर सामानहरू किन्नु सकेपछि एकदम निर्धक्क भएर कहीँनिर अब यस्तो यो डुप्लिकेट पर्छ या कुनै कपीहरू पर्छ भन्ने कुरो चाहिँ नसोची किन्दा हुन्छ, जे किने पनि त्यति चाहिँ ग्यारेन्टी हो। ल अब हामी
त्यति भन्नु न।
जाने हो है, अब त्यही ट्रेनमा चढ्ने हो, अब फर्किने हो। जस यहाँनिर रमाइलो हेर्न, घुम्न फिर्नलाई यसो होइन हल्का हुनको लागि चाहिँ एकदम रमाइलो रहेछ एकदम होइन।
यतै अघि हामी आउँदा
बिल्डिङ यहाँ ठुलो ग्रानाडा सपिङ मल, अब त्यहाँनिर एकदम ब्रान्डेड सपिङ मल होइन। साथैमा अब यहाँनिर यो सबै यो बिल्डिङहरू हिल्टन होटलको बिल्डिङहरू छ होइन। यहाँ साथै यहाँ नजिकै अब एउटा मजाको एउटा पार्टी प्यालेस हो यो होइन, ठुलो एउटा टाइटानिक सिप जस्तो बनाएको छ। र अब यो भित्रभित्रै नै यसरी त्यो ग्रानाडा मल र यो यहाँको मेट्रो स्टेसन यसरी जोडिदिएको छ, बाहिर निस्किरहनु पर्दैन, भित्रभित्र नै आउने।
पेलिङ हुन्छ, पेलिङ हुन्छ, पेलिङ हुन्छ।
अब यहीँबाट चढ्ने यसरी
अनि कहाँ जानु त?
यतैबाट इन्ट्री हुने हो।
हामी यहाँनिर यसरी आइ पनि पुगेछौँ। इन्ट्री हुनु पऱ्यो नि अब यी सधैँ चाहिँ अब यसरी इन्ट्री गरियो। अब माथि चढ्ने हो। अस्ति घुम्न आउँदा चाहिँ अलिकति ट्रेनहरूको यो लाइनै होइन कन्फ्युज भएर दुईचोटि हामी अलिकति कन्फ्युज भएको थियो होइन। स्टेसन अब चेन्ज भएको थियो, स्टेसन त के चेन्ज भएको भन्नु होइन, ट्रेन चाहिँ अलिकति गलत ट्रेनमा चढेको थियो। आज त त्यस्तो हुने छैन, जस रमाइलो लाग्यो यस घुम्नको लागि चाहिँ। ल हामी यहाँनिर ट्रेन आउँछ, ट्रेन बस्नु है। ल आज घुमेर पनि आइयो, तर यहाँनिर आइपुगेपछि चाहिँ अब खाने के खाने भन्ने कुरोमा चाहिँ हामी कन्फ्युज भइयो। यहाँ वरिपरि त्यस्तो खानेकुराहरूको त्यस्तो होटलहरू पनि छैन, रेस्टुरेन्टहरू पनि छैन, छलफलमा व्यस्त हामी। ल के डिस्कसन त निकाल्नु न, निष्कर्ष त के निकाल्नु छ, के खाने हो त?
अनि यता
खाप्सा खान जानलाई अलिक मासतिर या पुग्नु पऱ्यो, यहाँ वरतिर परतिर के यो पारिपट्टि के हो, यो चेक गर्ने हो त त्यहाँ?
एकदम पारिबाट
कि यहाँबाट बस चढेर उता ओर्लिने अगाडि
कहाँ? त्यता पनि छ होटलहरू।
होइन, बस चढेर अर्को स्टेसनमा त्यही उयो अगाडि होइन,
यहाँदेखि पारिपट्टि गएर झरेर अनि रोड काटेर जाने।
स्टेसन कहाँ छ अर्को स्टेसन?
यहाँ पारिपट्टि छँदैछ नि।
त्यति पनि बस चढ्नु नि।
हुनु चाहिँ यहाँदेखि बस चढेर गएर जहाँसम्म हामी पुग्छौँ नि, त्यहाँदेखि अलिक अलिक अगाडि पनि छ एउटा अफगानी
त्यता पनि छ खाप्सा बजार।
छ चाहिँ, तर त्यहाँ खानु बित्तिकै हिँडेर जानुपर्छ नि क्या पर, त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएर यतैतिर खाएर जाँदा चाहिँ त्यहाँसम्म पुग्दा ओर्दाखेरि अलिकति के आराम हुन्थ्यो भनेर।
जो उता गएर बस हान्नु
कुन चाहिँ केएफसी हान्ने कि त्यो हान्ने?
रोस्ट हान्नु
केएफसी नहान्ने
रोस्टेड लाग्छ भनेर।
हो, ब्रोस्टेड हान्ने त।
होइन हौ,
जाउँ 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 जाउँ।
जता गए नि हुन्छ क्या।
कहाँ पुग्नु पुगेर
हङ्गर स्टेसनबाट अर्डर गर्ने हो त?
होइन, कहाँ त्यस्तो
नुनबाट यहीँ बसेर अर्डर गरौँ यहीँ।
अर्डर गर्ने यहाँ बाटोमा
के गर्ने त?
पारी हिँड्नु नि त, पारी जाउँ त्यहाँ खाप्सा हो पारी
गाह्रो भयो।
यही नै खाप्सा
थाप्से हो त? हो ल जाउँ। सबै अरबिकमा मात्रै लेखेको छ, अब के गर्नु अब। यहाँ चाहिँ अलिकति त्यही छ हौ गाह्रो। म्याक्सिमम् अरबिकमा लेख्छ, होर्डिङ बोर्डहरू पनि अरबिकमा लेखेको हुन्छ। अहिले चाहिँ आएर चाहिँ अलिअलि अब इङ्ग्लिसमा पनि लेख्नु थालेछ अहिले आएर चाहिँ। तर पनि अहिलेसम्म सबैले चेन्ज गरिसकेको छैन। अब हो यो बोर्डिङ यहाँ जति पनि होर्डिङ बोर्डहरू छ सबै म्याक्सिमम् अरबिक छ। यहाँ छ अलिकति इङ्ग्लिसमा, यहाँ छ अलिकति इङ्ग्लिसमा, सबै अरबिक। यहाँनिर अब ब्रोस्टेड खाने भनेर त्यहाँ यहाँनिर हेरेको, त्यहाँनिर अब मान्छे नै छैन, सुनसान छ। अब त्यस्तो मान्छे नै ग्राहक बिनाको अब ठाउँमा अब कस्तो खालको होइन सामानहरू पाइन्छ भन्ने कुरोमा कन्फ्युज भइयो होइन, र त्यहाँ पसिएन। अब यहाँनिर अब एउटा खाप्सा होइन भात पाउने ठाउँमा त्यहाँ हेरेको, अब साथीलाई अब सेपरेट चाहियो अरे, सेपरेट एउटा रुम चाहियो अरे। अब हो अब यस्तो छ, ठिकै छ। अब फेरि त्यो अस्ति ठाउँमा जाँदैछौँ। अस्तिको हप्ता खाएको ठाउँमा रोमान्सा भन्ने, तर त्यो रोमान्सा चाहिँ यहाँको एकदम ब्रान्डै हो, राम्रो हो, राम्रो खालको होटल, राम्रो मानिन्छ। अब त्यसमा जाँदैछौँ।
कहाँ पुगेर आइपुग्यो?
ल अस्ति ठाउँमा जानु भनेको अलिकति अलिक परतिर भयो, अलिक टाढै भएर अब यहाँनिर रोस्टेड खानामा खाने भनेर आइयो।
कहाँ
अलिक नजिक भएको कारणले गर्दाखेरि यहीँनिर आइयो। अब अलिकति नयाँ पनि नयाँ स्वाद पनि ट्राई गर्ने हो। ल हाम्रो वासस्थान पनि आइपुग्यो होइन, यही हो। अब मेरो साथीहरू यता अगाडि हिँड्नुहुन्छ। अब खाना त अब त्यही खाइयो, रोस्टेड भन्छ, चिकनलाई रोस्ट गरेको। ए आजको घुमाइहरू यस्तै यस्तै भयो होइन, त्यस्तै हो। ग्रानाडा मल जाने घुम्ने र पुरा भयो। अब फेरि फेरि अब सायद गइँदैन पनि होला, अब त्यस्तै हो, के गर्नु,
मेरो पेसा हो। त्यो एउटा मधेसी जस्तो छ नि उयो फिल्महरूमा पनि धेरै खेल्छ नि, के अरे त्यो
औकातभन्दा अलि माथिको भएपछि अब त्यस्तै हो।
के फिल्म हो, जात्रा जात्रा
ल आजको यो भ्लग चाहिँ म यतिमै टुङ्गाउन चाहन्छु र अर्को भ्लग बनाइन्जेलसम्म चाहिँ तबसम्मको लागि व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला। हस्त, बाई बाई, गुड नाइट।